यो चाहिँ तपाईँहरूले याद गरिराख्नु होला। यो भिडियो हेर्दै हुनुहुन्छ भने मजाले याद गर्नु होला। म यता जाँदैछु नि, जानु चाहिँ पाएँ तर उता भानुचोकबाट यता आउनु पाएन है। अनि मोटामोटी तपाईँ यहाँदेखि माथि फुस्रे जानु पाउनुभयो, तल भोटेपुल जानु पाउनुभयो, उता पुतली लाइन हुँदै घोपा क्याम्पतर्फ जानु पाउनुभयो है त। अनि तलदेखि नै माथि चाहिँ आउनु पायो। यो चाहिँ अहिले वान वेको सिस्टम यस्तो राखेको छ, तर पहाडबाट आउने जति पनि ठुल्ठुलो बसहरू, ट्याक्सीहरू चाहिँ माछा भौडीबाट उता पूर्व लाग्नुपर्छ। यति छ है सिस्टम। हेलो सेवारो अनि नमस्ते सम्पूर्णलाई। आज पनि म फेमबते लिम्बू एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु है। आज धरानको वेदर पनि ठिकै छ हैन। अब चाहिँ म लागे आफ्नो ड्युटीतर्फ। ल लिङथेप एक्सप्रेस गाडी अहिले चाहिँ धरानमा वान बे सिस्टम लागू गरिसकेको छ र पहाडको गाडीहरू चाहिँ यता सदन रोड हुँदै तल अरुण पेट्रोल पम्पमा निस्किन्छ है त। तपाईँहरू टाढा बाहिरबाट आउँदै हुनुहुन्छ भने धरानमा नझुक्किनुहोस्। अहिले वान वे भएको छ। तपाईँ यात्रामा हुनुहुन्छ, बाइकमा, स्कुटीमा, गाडीमा, तपाईँहरूलाई ट्राफिकले भेट्यो भने जरिमाना पनि तिराउन सक्छ। सो त्यही भएर यो अहिले म हिँड्दै गरेको चाहिँ दुवैतर्फ हो, जान पनि पायो, उताबाट आउनु पनि पायो है त। अब यहाँसम्म त ठिकै छ, तर यहाँदेखि उता यो देशी लाइन प्रवेश गरेसँगै चाहिँ फेरि यहाँ अलिकति उल्टो छ। उता पश्चिमतर्फ मात्रै जानु पायो, उताबाट आउनु पाएन है त। अनि यहाँ पुतली लाइनमा हिजो अस्ति वान वे थियो भने अहिले चाहिँ उताबाट पनि आउने पाउने। गोपा क्याम्प है गोपा, उताबाट पनि आउनु पाउने त्यस्तो खुल्ला गरेको छ। किन भन्दाखेरि भानुचोकको बस पार्क सरिसकेको छ नि त। सो त्यही भएर अहिले चाहिँ खुल्ला हुन्छ, त्यही भएर यो सिस्टम। अब यो टेम्पो फर्क्यो नि, फर्किनु पायो है। पहिला चाहिँ दिएको छैन, अहिले चाहिँ दिइरहेको अवस्था है। अब चाहिँ म मान्छे कलेक्सन गर्दै उठाउँदै क्याम्पतर्फ जाउँ भनेको, तर घोपा क्याम्प खाली नै पुग्छु कि क्या हो। आज शुक्रबार है, शुक्रबार र मङ्गलबार धरान बजारमा त बजार उठ्छ होइन। अनि यहाँ चाहिँ मैले पहिला पनि भन्दै आएको, यो पुतली लाइनको बाटो चाहिँ एकदमै खराब छ होइन। यो चाहिँ स्थानीय सरकार र वडाले समन्वय गरेर छिटो बनाए अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ, तर कहिले बनाउने हो भन्ने कुरा पनि छ होइन। अरू सबै ठिकै छ, यहाँको बाटोले चाहिँ अलिकति स्थानीयहरू यात्रा गर्नेहरूलाई चाहिँ अलिक असहज पुर्याइरहेको अवस्था है त। पैसा कमाउनुलाई सजिलो त छैन होइन, सफारीवालाले रोक्छ, टेम्पूवालाले हाल्छ होइन, झन्डै पनि लाग्यो होइन। मान्छे फेरि अटेरी छ क्या, यो जेब्रा क्रस किन राखेको भन्ने कुरा त्यो मान्छेले बुझेकै छैन क्या। त्यही भएर यसो देखिन्छ बाहिरतिर त एउटा बोल्नु नसक्ने पशुले पनि सिस्टमलाई, रुल्सलाई फलो गरेर त्यही अनुसारले हिँडिदिन्छ भने यहाँ चाहिँ मान्छेको केही भेल्यु छैन। जेब्रा क्रसिङ किन राखेको भन्ने कुरा उसलाई महत्त्व नै छैन क्या, हिँड्नै जान्दैन, बिचबिचबाट पात पात हिँडिदिन्छ, भरे गाडीले कुट्यो, दुर्घटना घट्यो भने गाडीवालालाई बिजो। त्यस्तो छ। कुराकानी गर्दा गर्दै म विजयपुर हस्पिटल अगाडि आइपुगेँ है साथीहरू। तर अहिलेसम्म मैले जिरो मान्छे भेटेकै छैन होइन। अब मान्छे नै नभेटी घोपा क्याम्प पुगेला जस्तो छ होइन। तर म प्राय यताबाट जाँदा भेटिहाल्यो भने उठाउने, नत्र उठाउँदिनँ। सिधै क्याम्प जाने हो, क्याम्पबाटै उठाउने हो है। फेरि पनि भाटभटेनी सुचारूमा आएको छ, बनाउँदैछन् होइन। के गर्नु, जलाइहाल्यो, नष्ट गरिहाल्यो होइन। कतिजनाको त ज्यान खरानी पनि भयो होइन। चोर्ने मान्छे त खरानी नै भयो भयो, केही बात छैन। अम्बक खाएको दुई चारवटा दाँतमा पसेछ यार। ल, कुराकानी गर्दा गर्दै भिआरसी मोडतिर आइपुगेछ है। अहिलेसम्म बोनी भएको छैन है मेरो, किन भन्दाखेरि म अलि ढिलो निस्किन्छु होइन। 11 बजी मात्रै हिँडेँ, 9 बजीसम्म माथि ढुङ्गेखोला पार्कमा गएर झारसार काटेँ होइन। मेसिन यताउता गर्दाखेरि त्यस्तै निकै मैले काम गरेर आएँ। त्यसपछि आएर खानासाना खाएर एकछिन रेस्ट गरेर एउटा भिडियो एडिटिङ गरेर हिँडेको होइन। र फेरि पनि मैले भिडियो बनाउँदैछु। यो भिडियोमा सबैजना मेरो भ्युजरहरूलाई समेट्न चाहन्छु। सबैजनाले लाइक, कमेन्ट, सेयर अनि पेजलाई सक्दो फलो गरिदिनु होला भन्दै म भाइरल पसलवाला छेउमा आइपुगेँ होइन। हाम्रो यहाँ योगेश दाई हुनुहुँदो रहेछ। यस्तो गर्दा गर्दै म जान चाहिँ जाँदैछु, तर जिरो खाली जाँदैछु क्या। आजको दिन यस्तै रहेछ होइन भन्दै म इलाका मोडतिर पनि आइपुगेँ। साथीहरू, बाटो अलिक खराब छ, गन्द्रङ गन्द्रङ गर्छ होइन। ए, गाडी नउफ्रिनेको त चान्सै छैन, उफ्रेको उफ्रेकै। त्यहाँदेखि म धरान 2, 10 हुँदै 18 प्रवेश गर्दै। आज दिउँसो पनि पानी त पर्ला जस्तो छ होइन, सम्भावना त्यस्तै देखिरहेछ। कालो मौसम भइराखेको छ है। यहाँ चाहिँ अलिकति बाटो राम्रो छ होइन, तर पुतली लाइनको बाटो चाहिँ अलिक खराब छ है साथीहरू। ल, श्रम संस्कृति पार्टीको सचिवालय, पार्टी कार्यालयतर्फ आइपुगेछ है। अब म यहाँबाट सिधै बुद्ध चोक हुँदै क्याम्पतर्फ मोडिनेवाला छु है। आज स्ट्यान्डमा गाडी कति थुप्रिरहेछ होला। गाडी धेरै भयो भने त धेरै पर्खिनुपर्छ होइन। 1 घन्टामा एकचोटि पालो आउँछ। छाडा गाडी धेरै भएर हो कि क्या हो भन्नु नि कसरी, सबैको रोजी रोटी हो होइन, सबैले गरी खानु पर्ने यस्तै छ साथीहरू। अब चाहिँ यहाँबाट तल मोडिने हो होइन। ल, छोरो मोडियो। सुरुमै रिजर्भको माल भेटे त साह्रै दामी हुने हो होइन। यसलाई टक्नु पर्यो यार। रिजर्भै भेटिहाल्यो भने त दामी हुने हो होइन, तर रिजर्भ पाउनलाई गाह्रो छ जस्तो छ आज है। भित्र छिर्न दियो भने भित्र पनि छिर्नु पर्यो म, जेसुकै होस्। तर बिहान त सेक्रेटरी उभिन्छ होइन, टाइट हुन्छ। हेरौँ अवस्था के छ। ए ल, सेक्रेटरी रहेनछ, म भित्रै छिरेँ ल। गिदी एप्स हान्दैछ त्यहाँ पनि। बस स्ट्यान्ड, बस स्ट्यान्ड है, बस स्ट्यान्ड। यहाँ साथी बसेको रहेछ। लु बस स्ट्यान्ड है, बस स्ट्यान्ड। क्याम्पभित्र छिर्यो, तर यहाँ पनि जिरो होला जस्तो छ है। खै त यहाँ एकजना दिदी बसिरहेको छ। बस स्ट्यान्ड, बस स्ट्यान्ड बहिनी, बस स्ट्यान्ड बहिनी। जिरो।
0 0 0 0 0। ल, thank you so much. मेरो भिडियो यहीँसम्म मात्रै गर्न सके, माफी चाहन्छु। भेट्दै गरौँला।